Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ज्योतिष पण्डित गोपाल कोइरालाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने योग गत असारमा मात्रै रहेको भए पनि अब नरहेको जिकिर गरेका छन्। उनले भने, देउवा प्रधानमन्त्री बन्ने योग अब छैन। अस्ति असार साउनसम्म असाध्यै राम्रो योग थियो, बुद्धि पुर्याएको भए थियो, अब उनलाई टपेर प्रचण्ड आइसके त अब के भन्ने मैले, उनको ग्रह नै अब अस्त भइसकेको छ, कसरी हुँदो रहेछ। सोमबार प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै ज्योतिष कोइरालाले यस्तो बताएका हुन्। बरु उनले अब नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने योग रहेको खुलासा गरेका छन्। कोइरालाले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको 5 वर्ष नै प्रधानमन्त्री बन्ने योग रहेको भए पनि उनका सल्लाहकार ठिक नभएका कारण 5 वर्ष सरकार चलाउन नपाउने ठोकुवा गरेका छन्। उनले भने, प्रचण्डको योग राम्रो भएर आएको छ, सरकार त परिवर्तन भएरै छाड्छ, अबका केही समयमै प्रचण्ड प्रधानमन्त्री हुन्छन्, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
काभ्रेको मण्डन देवपुरमा दुईजना युवामा र्यापिड टेस्टका क्रममा कोरोना पोजिटिभ देखिएको छ। नगरपालिकाको स्वास्थ्य टोलीले मंगलबार गरेको र्यापिड टेस्टमा कोरोना पोजिटिभ देखिएपछि थप परीक्षणका लागि स्वाब धुनीखेल अस्पताल पठाइएको छ। युएईबाट चैत्र 5 गते नेपाल आएका ती युवा नगरपालिकाले बनाएको क्वारेन्टिनमा 14 दिन बसेका थिए, तर त्यो अवधिमा कुनै संक्रमण नदेखिएपछि उनीहरू घर गएका थिए। घरमा रहँदा उनीहरूले स्थानीय स्तरमा भेटघाट समेत गरेका थिए, तर स्थानीयले पुनः आशंका गरी नगरपालिकालाई भनेर मंगलबार र्यापिड टेस्ट गरिएको थियो। त्यस क्रममा कोरोना पोजिटिभ आएपछि थप परीक्षण गर्न स्वाब धुनीखेल पठाइएको धुलीखेल अस्पतालका एक कर्मचारीले जानकारी दिए। युवकका आफन्त सबैलाई क्वारेन्टिनमा राखिएको छ। यता काभ्रेका दुई युवामा कोरोना पोजिटिभ देखिएपछि लकडाउनलाई थप कडा बनाइएको छ। लकडाउनका कारण काठमाडौँ उपत्यकामा रोकिएका विभिन्न जिल्लाका पैदल यात्री काभ्रे हुँदै गृह जिल्ला जान थालेपछि प्रशासनले सूचना जारी गरेको हो। सरकारले कोरोना घोषणा गरेको लकडाउनका कारण यातायातका साधन नचलेपछि काठमाडौँबाट मानिसहरू बीपी राजमार्ग हुँदै पैदल नै तराईका जिल्ला गइरहेका छन्। जिल्ला प्रशासन कार्यालयले लकडाउन उल्लङ्घन गरी बाहिर हिँड्नेलाई नियन्त्रणमा लिने जनाएको छ। सवारी पास नलिई सवारी चलाउन पनि प्रशासनले प्रतिबन्ध लगाएको छ। यस्तै धादिङका एक युवामा पनि र्यापिड टेस्टका क्रममा कोरोना पोजिटिभ देखिएको छ। धादिङको ज्वालामुखी गाउँपालिका 3 का ती युवामा कोरियाबाट फागुन 20 गते नेपाल आएका थिए। उनी घरमै बसेका थिए। मंगलबार गरिएको र्यापिड टेस्टमा पोजिटिभ देखिएपछि थप परीक्षणका लागि स्वाब काठमाडौँ पठाउने सुरक्षा स्रोतले जनाएको छ। नेपालमा अहिलेसम्म 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ, जसमध्येमा एकजनाको उपचारपछि डिस्चार्ज भएको छ भने बाँकी 15 जनाको उपचार जारी छ। नेपालमा अहिलेसम्म 5000 भन्दा बढीको कोरोना परीक्षण गरिएको छ। पछिल्लो दिनमा कोरोना भाइरसको संख्या दिनानुदिन बढ्दै गएको छ। यी दुईको भने कोरोना संक्रमण पुष्टि हुन अझै बाँकी छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीकी नेत्री रामकुमारी झाँक्रीले कोरोना रोकथाम कोषमा रकम जम्मा गर्नका लागि प्रधानमन्त्रीले आफ्नो अनावश्यक जम्मो सचिवालय खारेज गर्नुपर्ने बताएकी छन्। प्रधानमन्त्रीको निजी सचिवालयमा 48 सम्मले सित्तैमा तलब खाइरहेको भन्दै उनले त्यसलाई खारेज गर्न राज्यको खर्च घटाउन सकिने बताएकी हुन्। मंगलबार आफ्नो फेसबुकमा उनले प्रधानमन्त्रीले आफूले तलब नलिने घोषणा गर्नुभन्दा सचिवालयमा रहने सङ्ख्या कटौती गर्नु उपयुक्त हुने उनको सुझाव छ। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले देश कोरोनामुक्त नभएसम्म तलब नलिने घोषणा गरेका थिए। सांसदको तलब हामीले एक महिनाको दिने निर्णय गरिसक्यौँ। अब प्रधानमन्त्रीले आफ्ना 2-4 महिनाको तलब नलिए राज्य राहत हुन्न।
प्रमको निजी सचिवालयमा प्रधानमन्त्री सरह सुविधा खाने कति छन्? करिब 48 जनासम्मले सित्तैमा तलब थाप्न पाउने व्यवस्था छ, त्यो पो खारेज गर्नुपर्ने होला, नेत्री झाँक्रीले भनेकी छन्। उनले प्रधानमन्त्रीले तलब नलिने घोषणा गर्नुभन्दा अनावश्यक जम्बो सचिवालय खारेज गर्ने निर्णय गर्नु बढी लोकप्रिय हुने पनि उल्लेख गरेकी छन्। राष्ट्रिय आयले साधारण खर्च धान्न नसक्ने अवस्थामा सिर्जना भएको यो सङ्कटको घडीमा सरकारले साधारण खर्च हुने फजुल खर्च कटौती गर्नुपर्ने उनले बताएकी छन्। नेत्री झाँक्रीले निजी राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, दलका नेता, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, वर्तमान मन्त्रीहरू, संसदीय दलका प्रमुख सचेतक, संसदीय समितिका सभापति, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व मन्त्री, सुरक्षा निकायका पूर्व प्रमुखको सचिवालय र दोहोरो सुविधा कटौतीका लागि यो उपयुक्त समय भएको पनि उल्लेख गरेकी छन्। दलको प्रमुख सचेतकसम्मले 5 देखि 8-9 जनासम्मको सचिवालय पाएको र पूर्व प्रधानमन्त्रीले गाडी, तेल, ड्राइभरसहित 12 जनासम्मको सचिवालय पाएको भन्दै उनले यसलाई हटाउनु पर्ने होइन भनी प्रश्न समेत गरेकी छन्। मन्त्रालयका सचिवले अहिले पनि 3 वटासम्म र मन्त्रीले 5 वटासम्म गाडी राखेको भन्दै नेत्री झाँक्रीले ती गाडीको तेल, मर्मत खर्च र ड्राइभर खर्च खारेज गर्नुपर्ने बताइन्। सरकारले मन्त्रालय र विभागसँग मिल्दोजुल्दो दोहोरो चरित्रका कार्यालय पनि यही मौकामा खारेज गर्नुपर्ने हुन्छ। यही बीचमा 2-3 जना विज्ञको समिति बनाएर यस्ता सुविधा कटौती गर्ने प्रस्तावको अध्यादेश जारी गरियोस् सरकारले, उनले भनेकी छन्। रातदिन कोरोना रोकथामको अग्रपन्थीमा खटिने सुरक्षाकर्मीको तलब कट्टा गर्ने निर्णय गलत हुने भन्दै उनले सांसदको तलब कट्टा कतिपय सांसद काठमाडौँमा बाँच्नै गाह्रो हुने पनि बताएका छन्। सायद ठेक्कापट्टा गर्ने चन्दा वा बिचौलिया काम गर्ने बाहेक अरू सांसदको तलब पनि नदिने हो भने काठमाडौँमा कसरी बाँच्ने, उनले प्रश्न समेत गरेकी छन्।